देश तथा विश्वभर छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक नमन नमस्कार टक्राउन चाहे। आज कोभिड-19 का कारण विश्व नै विकराल भएको छ, विश्वमा महामारी फैलिएको छ। WHO ले नि भनिसक्यो अब विश्वभरि कोरोनाको आतंक छान्छ भनेर। तपाई यस्तो विकराल अवस्थामा हामी प्रवासमा रहेका नेपालीहरू एकदमै त्रसित अवस्थामा छौँ। यहाँ कैयौँ नेपालीहरूलाई एउटा खानको लागि एक छाक र एक गाँस टार्नका लागि मुस्किल भइसकेको छ। विशेष गरिकन म तपाईहरूलाई आज भारततर्फ लग्न चाहन्छु। भारतमा रहेका नेपालीहरूको अवस्था के छ तपाईहरूलाई अलिकति भए पनि जानकारी गराउन चाहन्छु, केही नभए पनि थोरै मात्रामा। धेरैभन्दा धेरै धेरै नेपालीहरू रोजगारको सिलसिलामा, अर्थात् रोजगारको सिलसिला नभनौँ, तपाईहरूलाई म स्पष्ट भन्छु, रोजगार गर्नको लागि भनेर भारतमा भन्नुभन्दा पनि भारतमा आउने बस्ने नेपालीहरू आफ्नो एक छाक टार्नका लागि भारतमा आएर कार्यरत हुनुहुन्छ। रोजगारको सिलसिलामा भारत आएर तपाईँको गुलामी गरिराख्नु भएको छ। एक छाक टार्नको लागि पनि कुनै पनि घरमा व्यवसाय, कुनै पनि घरमा एक छाक टार्नका लागि खेती किसानी गर्ने केही पनि कन्डिसन अवस्था नभएर भोकमारी सिर्जना हुने अवस्थाले गर्दा आज भारतमा आएर काम गर्न एकदमै बाध्य भएका छौँ हामी। तपाईहरूलाई म स्पष्ट भन्छु, आज भारतमा बस्ने 20 लाख नेपाली अब भोकमारीले तडपिने अवस्था आएको छ। कसैका होटल बन्द भएका छन् भने कसैका काम गर्ने अफिस बन्द भएका छन्, कसैले चाहिँ घरमा काम गरेको घरबाटै निकालिदिएका छन् कोरोनाको डरले। भनेपछि नेपालीहरू एकदमै त्रसित भएका छन्। तपाईँहरू भारतमा बस्ने नेपालीहरू खान नपाएर एक छाक र एक गाँस खान पाउने कुनै पनि व्यक्तिको अधिकार हो, मानव अधिकार हो। आज मानव अधिकारको पनि उल्लङ्घन भइसकेको छ। तपाईँहरूलाई म स्पष्ट भन्न चाहन्छु, एक छाक र एक गाँस नपाएर मान्छेहरू नेपालीहरू यहाँ भारतमा तडपिरहेका छन्। यसको जिम्मा कसले लिने? नेपाल सरकारले लिने या खुद उसको फ्यामिलीले लिने? यसको व्यवस्थापन कसले मिलाउने? आज नेपालीहरू 20 लाख नेपालीहरूको व्यवस्था गर्ने सरकारले भोलिका दिनमा यी नेपाली जसले अहिले 2 पैसा कमाएर 2 रुपियाँ सरकारलाई कर तिरेका छन्, 2 रुपियाँ आफ्नो घर गृहस्थी गरेर खाएका छन्, घर गृहस्थी गर्नका लागि प्रयोग गरेका छन्, आज ती नेपालीको दयनीय अवस्था कसले बुझ्ने? विदेशमा बसेर डलर कमाउने नेपाली भारतमा आएर मजदुरी गर्ने नेपाली होइनन् भनेर प्रमाणित गर नेपाल सरकार, प्रमाणित गर, सलोट गर्छु, प्रमाणित गर। भारतमा बस्ने नि 20 लाख नेपाली नेपाली होइनन् भनेर प्रमाणित गर, डलर कमाउने मात्र नेपाली हुन् भनेर त प्रमाणित गर। एक छाक एक गाँस टार्न तैँले व्यवस्था गर्न, तिमीहरूले व्यवस्था गर्न नसकेर आज नेपाली भारत आउन बाध्य भएका छन्, भारतमा आएर गुलामी गर्न बाध्य भएका छन्, अर्काको मजदुरी गरेर दिन रात नभनेर काम गर्न बाध्य भएका छन्। यसको व्यवस्थापन कसले लिने? यसको ग्यारेन्टी कसले लिने? फटाफट यसको जवाब चाहियो। महामहिम राष्ट्रपति, हाम्री राष्ट्रपति विद्या देवी भण्डारीलाई पनि नमस्कार नमन छ। तिम्रो नियत राम्रो रहेनछ। अमेरिका बस्ने नेपालीको चिन्ता हुने भारतमा एक छाक एक गाँस खानका लागि मुस्किल छ। दिनरात बस्नका लागि, रातभरि बस्नका लागि एउटा टहरो पनि छैन, रोडमा सुत्ने अवस्था आएको छ। यी अवस्थालाई मध्यनजर गर्दै सयौँ किलोमिटर यात्रा गर्न बाध्य भएका छन् नेपालीहरू। आज महामहिम राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीलाई चेतावनी दिन चाहन्छु, अमेरिका बसेर डलर कमाउनेको सेवा गर्न जरुरत छ कि यहाँ रोडमा रात दिन सयौँ किलोमिटर हिँडेर यात्रा गरेर एक छाक र एक घाँस एक गुटकी पानी नखाएर हिँड्ने नेपालीको भारतको दयनीय अवस्था देख्न सकिएन। आज यो अवस्था, यो विकराल अवस्थामा नेपाल सरकारले कुनै पनि वास्ता गरेको छैन। नेपालीहरूलाई, भारतमा बस्ने नेपालीहरू नेपाली होइनन् भन्ने एउटा सहानुभूति, एउटा प्रक्रिया देखाएको छ। यो भारतमा बस्ने नेपाली नेपाली नै होइनन् भनेर प्रमाणीकरण गरेपछि हामी हाम्रो व्यवस्था गर्छौँ। हामी भारतमा बस्ने 20 लाख नेपालीको हामी सबै मिलेर आफ्नो प्रक्रिया अपनाउँछौँ कि छिटोभन्दा छिटो एक गाँस र एक बाँस नपाएका, रोडमा सुत्न बाध्य भएका, ड्युटीबाट निकालेर तडपिरहेका, एक गुटकी पानी नखाएर सयौँ किलोमिटर यात्रामा लम्किरहेका यी नेपालीहरूको व्यवस्था नेपाल सरकारले गर्ने कि नगर्ने? यसको व्यवस्थापन मिलाउने कि नमिलाउने? म यति ग्यारेन्टी दिन्छु, लेखेर दिन्छु, आजको केही दिनभित्र, 2-4 दिनभित्र सरकारलाई यसको ध्यान आकर्षण भएन भने 20 लाख नेपालीले तिमीहरूलाई, तिमीहरूको अहिलेको कम्युनिस्ट सरकारलाई, तिमीहरूको कम्युनिस्ट सरकारलाई यसरी लोखार्नेछन् कि मुखदेखि पैतालासम्म लोखारिदिनेछन्। यो होइन, तिमीहरूको समय अब सकिन लागिसकेको छ, अब म्याच सकिन लागिसकेको छ। अबको दिनमा, अबको आगामी चुनावमा 20 लाख नेपालीको तिमीहरूले एक मत पाइँदैनौ, एक मत पाउँदैनौ। 20 लाख नेपालीले तिमीहरूलाई देश बनाउने जिम्मा दिँदैन। यही हो नेपालका नागरिकको तिमीहरूले व्यवस्थापन गर्ने तरिका, यही हो।